नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी पार्टी संगठनलाई एकताबद्ध बनाउन अनि तल्लो तहसम्म पार्टीका गतिविधि पुर्याउनका लागि नेपाली कांग्रेसले घोषणा गरेको जागरण अभियानको प्रसङ्ग जोड्दैछौँ। हिमाल पहाड तराई जोड्ने र सरकारका बदनियतपूर्ण कामको भण्डाफोर गर्ने अभियानका रूपमा अर्थ्याइएको यो अभियान वैशाख 11 गतेदेखि सुरु हुने नेपाली कांग्रेसले जनाएको छ। संविधान सभाबाट जारी संविधानको सफल कार्यान्वयनका निम्ति महत्त्वपूर्ण ठानिएको तीन तहको चुनावमा जब कांग्रेस पराजित भयो, त्यसपछि नै पार्टीका गतिविधि सञ्चालनका निम्ति कांग्रेस नेतृत्वमाथि दबाब परिराखेको थियो। तर पनि चरम आन्तरिक गुटबन्दीलाई आन्तरिक लोकतान्त्रिक अभ्यासका रूपमा अर्थ्याइराखेका कांग्रेसका नेताहरू जब नेतै पिछेको गुट अनि गुटै पिछेको स्वार्थी समूह व्यवस्थापन गर्न असफल भए, तब एकाएक यो जागरण अभियान घोषणा गरियो। यथास्थितिमा कांग्रेसले चलाउने यो जागरण अभियानले पार्टी पंक्तिलाई के तरङ्गित पार्छ त? यो अहिले उब्जिराखेको मूल प्रश्न हो। गत वर्ष शहीद दिवसका दिन माघ 16 गते नेपाली कांग्रेसका आधा दर्जन युवा नेताले नेपाली कांग्रेसलाई पुनर्ताजगी गर्ने अभियान भन्दै साङ्केतिक रूपमा सडकमै बसेर सर्वसाधारणको जुत्तामा पालिस लगाइदिएका थिए। तर कांग्रेसका युवा नेताहरूले थालेको यो जुत्तामा पालिस लगाएर कांग्रेसलाई पुनर्ताजगी गर्ने अभियान केही दिनमै रोकियो र स्वयं युवा नेताहरू विभाजित भए। जुन जुत्तामा पालिस लगाउने अभियान नेपाली कांग्रेसका नेता कृष्णप्रसाद भट्टराई र एक बाल कांग्रेसको पीडासँग जोडिएको पञ्चायतकालीन एउटा चर्चित अभियान हो। पञ्चायतकालमा बाल कांग्रेस भन्ने एउटा सङ्गठन थियो अनि बाल कांग्रेसमा आबद्ध एक युवाले गरिब भएकै कारण स्कुल जान, किताब कापी किन्न र पढ्न नपाएको गुनासो गर्दा भट्टराईले दिनको एक घण्टा सहरको चोकमा बसेर जुत्ता पालिस गर अनि पढाइलाई पनि नछोड भनेर ती बालकलाई सल्लाह दिएका थिए भनिन्छ। त्यही सिको नेपाली कांग्रेसका के युवा नेताले पञ्चायत ढलेको 28 वर्षपछि माघ 16 गते बिहान 10 देखि 11 बजीसम्म काठमाडौँको बानेश्वरमा सर्वसाधारणको जुत्तामा पालिस गरेका थिए। एक घण्टा चोकमा बसेर जुत्ता पालिस गरे बापत उनीहरूले 30,000 रुपियाँ पनि कमाए। कृष्णप्रसाद भट्टराई प्रतिष्ठानको आयोजनामा भएको जागरण अभियानमा कांग्रेसका नेता धनराज गुरुङ, चन्द्र भण्डारी, राधेश्याम अधिकारी, विनोद भट्टराई लगायतले सडकमै बसेर सर्वसाधारणको जुत्ता पालिस गरेका थिए। पार्टी राजनीतिमा भएको भ्रष्टीकरणलाई व्यङ्ग्य गर्दै किशुनजीको सन्देशअनुसार जुत्ता पालिस गर्नेहरू नै अहिले पार्टी नेतृत्व सही दिशामा नभएको स्वीकारिराखेका छन्। नैतिकताको राजनीतिक सन्देश दिन थालेको आफ्नै अभियानबाट विचलित भइसकेका युवा नेताहरूले वैशाख 11 देखि सुरु हुने जागरण अभियानले गाउँ गाउँमा पार्टीलाई चलायमान बनाउने दावी चाहिँ गरिरहेका छन्।
नेपाली कांग्रेस पार्टीको महासमिति बैठकबाट पारित नीति, कार्यक्रम र संशोधित विधानबारे पार्टीको स्थानीय तहसम्म साथीहरू एवं आम शुभचिन्तकलाई व्यापक ढङ्गले सुसूचित गर्न, राष्ट्रव्यापी रूपमा पार्टी पङ्क्तिमा नवीन ढङ्गको एकता, समन्वय, हार्दिकता बढोत्तरी गर्न, पार्टी सुदृढीकरणका विविध गतिविधि अघि बढाउँदै पार्टी पङ्क्तिमा जागरण अभिवृद्धि गर्न, नेपाली कांग्रेसको नेतृत्वमा मुलुकले विगतमा हासिल गरेको राजनीतिक उपलब्धि एवं समृद्धिको दिशामा गरिएका काम नागरिक पङ्क्तिमा व्यापक ढङ्गले सम्प्रेषण गर्न, वर्तमान सरकारका अनेक भ्रष्टाचार लगायत विसङ्गतिपूर्ण जनविरोधी क्रियाकलापबारे सविस्तार विवरण आम नागरिकमा व्यापक ढङ्गले प्रस्ट्याउन, नेपाली समाजमा रहेका अनेक फरक मत, संविधान या राज्य प्रणाली बारेकै विमतिहरू समेतलाई राष्ट्रिय एकताको सूत्रमा गाँस्न आवश्यक छलफल र बहस विभिन्न स्तरमा अघि बढाउन, जनता, मतदाता र नेपाली कांग्रेस पार्टीको विभिन्न तहको नेतृत्व र सदस्यहरू बीचको सम्बन्धलाई जीवन्त र घनिष्ठ बनाउन जनसंवाद मार्फत जनताका अनेक मुद्दामा अग्रसरता लिएर जनताको हितमा पार्टीलाई समर्पित।
अहिले नेपाली राजनीतिमा बलिदानीको भावना छैन। मुलुकको राजनीतिमा सुधार आवश्यक भइसकेको छ। देशमा भ्रष्टाचार व्याप्त छ, राजनीति भ्रष्ट छ। यी सबैलाई हटाएर राजनीतिक शुद्धिकरण आवश्यक छ। त्यसका लागि पार्टी नेतृत्व आन्तरिक रूपमा सङ्गठित बन्नुपर्छ। तैपनि पार्टी राजनीतिमा नैतिकता बिर्सने र आत्मकेन्द्रित बन्ने परिपाटीकै बीचमा कांग्रेसले जनतामा व्याप्त निराशा चिर्नका लागि यो अभियान अपरिहार्य रहेको दावी गरिरहेको छ।
गाउँदेखि टोलदेखि लिएर केन्द्र तहको सबै सङ्गठनका सदस्यहरू 5 लाख क्रियाशील सदस्य हाम्रा छन्, साधारण सदस्य धेरै छ र जति मतदाता छ त्यो सबै मतदाताहरू परिचालित हुनेछ। पार्टी परिचालित हुनु आफैमा पार्टीको सुदृढीकरणको लागि सबभन्दा महत्त्वपूर्ण तपाईँको फाइदा हो।
नेपाली कांग्रेसभित्र उत्पन्न विकृति र विसङ्गति अन्त्य नहुँदासम्म यस्ता अभियानले पार्टी पंक्तिमा खासै उत्साह नल्याउने विश्लेषण स्वयं नेताहरूले गरेका छन्। आफ्नै घरभित्रको कलह र गुटबन्दी नमिल्दासम्म कांग्रेसले वामपन्थी सत्ताका विरुद्धमा कसरी कुन मनोबलले प्रहार गर्न सक्छ, अभियानकै सन्दर्भमा नेताहरू आफै प्रश्न गर्छन्।
योग्यता र क्षमताको आधारमा जिम्मेदारी होइन, मेरो पकेटको मानिसको आधारमा हो र होइन भन्ने आधारमा जिम्मेदारी बाँड्न दिन्छ भने पार्टीको एकता कसरी हुन्छ? पार्टीमा धेरै युवा पङ्क्ति माथि बढिसकेको छ जसले हामीभन्दा धेरै काम गर्न सक्छ, मेरो विश्वास हो। धेरै युवाहरू छन् जो हामीभन्दा इमान्दार छन्, हामीभन्दा क्षमतावान छन्। आज ज्येष्ठताको नाममा सबै युवाहरूलाई किनारा लगाइदिने हो अनि आफ्नो पकेटको मान्छेको नाममा यो पार्टीमा योगदान पुर्याएका, अहिले पनि योगदान दिने क्षमता भएका मानिसहरूलाई किनारामा पुर्याइदिने हो। आफ्नै साथीलाई अपमान गरेर सम्मान खोज्न सकिन्न। अरूबाट जे आफू खोज्ने हो आफूले उनीहरूलाई त्यस्तै व्यवहार गर्ने हो।
आलोचकहरू ठान्छन् रत्नाकर डाकु समेत वाल्मीकि बनेको कथा विद्यमान छ। अब पटक पटक विगतको ट्याएर नेतृत्वलाई खुइल्याउन खोज्नु पूर्वाग्रहपूर्ण हुन सक्छ। विगतमा गलत क्रियाकलाप गरेको आक्षेप खेपिराखेको कांग्रेसको नेतृत्वले अब पनि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मानसिकताबाट बाहिर उठ्नुपर्छ। नेतृत्व सुध्रिनुपर्छ अनि नेतृत्वलाई सुध्रने मौका पनि दिनुपर्छ। तर जागरण अभियान नेपाली कांग्रेसले पटक पटक प्रयोग गरेर थोत्रो बनाइसकेको झुत्रो खजानाका रूपमा लिइन्छ। यो गतिविधि प्रचारका लागि उपयुक्त लाग्न सक्छ, तर सही अर्थमा यस्ता अभियानले नागरिकलाई तत्काल तरङ्गित गर्न सक्ने अवस्था छैन, विश्लेषकहरूको दाबी छ। नेपाली कांग्रेसका नेताहरूले अब पार्टीभित्रको आन्तरिक मामिलालाई सडकमा ल्याएर बिस्कुन सुकाउन छाड्नुपर्छ भनिरहेका छन्, किनकि नेपाली कांग्रेसभित्र विकृति सुरु भएको 2047 सालमा अन्तरिम सरकारको नेतृत्व सम्हाल्दादेखि नै सुरु भएको हो, जुन विकृतिबाट पार्टीलाई जोगाउन 2051 सालमा गणेशमान सिंहको आह्वान अनुसार निष्ठावान नेता जगन्नाथ आचार्यले यस्तै जनजागरण अभियान देशव्यापी गरेका थिए। तर देशव्यापी रूपमा निष्ठावान कार्यकर्ताले साथ दिँदा दिँदै पनि आचार्यले थालेको यो अभियान पार्टी नेतृत्वको कारण असफल भयो। अहिले पनि अवस्था नेपाली कांग्रेसभित्र उस्तै छ।
यो जागरण अभियान त पार्टीलाई एकजुट बनाउने एउटा अभियान हो नि। यसले चाहिँ नि पार्टीलाई एकजुट बनाएर अगाडिको दिशा हामीले दिन सक्छौँ भनेर गरेको हो नि यो।
अहिले नेपाली कांग्रेसले सुरु गरेको जागरण अभियानलाई स्वर्गीय शैलजा आचार्य तथा जगन्नाथ आचार्यहरूले आरम्भ गरेको कांग्रेस सुदृढीकरण अभियानकै निरन्तरता ठानिएको छ। तर पनि यो अभियानले पार्टी पंक्ति बाहिर जति बहस अनि चर्चा पाएको छ, पार्टी पंक्तिभित्र खासै उत्साह अनि जागरण ल्याउन सकेको छैन। खास गरी सामाजिक सञ्जालमा ज्यादै नकारात्मक टीका टिप्पणी नेपाली कांग्रेसको नेतृत्वप्रति भइराखेको छ। अवसरवादी झुण्डले नेपाली कांग्रेसलाई अहिलेको हालतमा पुर्यायो भन्नेहरूको कमी छैन। कांग्रेसलाई जनताको नजरमा गिराउन हदैसम्मको खलनायकी चरित्र प्रदर्शन गरेका नेताहरूबाटै कांग्रेसको सुदृढीकरण के सम्भव छ? यो प्रश्न आम रूपमा शुभेच्छुकहरूले नेतृत्वतिर तेर्स्याइराखेका छन्। नेपाली कांग्रेसले बोकेको एजेन्डा र नेपाली कांग्रेसले 63 सालपछि अवलम्बन गरेको नीति पुनर्विचार गर्न पनि आन्तरिक रूपमै दबाव परिराखेको छ। अधिकांश जिल्लाका सभापतिहरू नेतृत्वप्रति रुष्ट छन्। नेपाली कांग्रेसकै नेतृत्वमा संविधान निर्माण भएको अनि कार्यान्वयन पनि नेपाली कांग्रेसकै नेतृत्वमा भएको दावी पार्टी नेतृत्वले गरिराखे पनि एउटा धार नेपाली कांग्रेसले कम्युनिस्टको एजेन्डा बोकेकाले अहिले कम्युनिस्टकै सरकार रहेको बेला कांग्रेस एजेन्डाविहीन भएको जिकिर गरिराखेका छन्। तर पनि परिवर्तित युगको संस्थागत विकासका लागि कम्युनिस्टहरूलाई समेत प्रतिबद्ध बनाउन सफल भएको नेपाली कांग्रेसको नेतृत्व किन पटक पटक अवसरवादी पगरी घुत्न बाध्य छ भन्ने प्रश्न यति बेला अहम रूपमा उठेको छ। पार्टी सभापति शेरबहादुर देउवाका विरुद्धमै मोर्चाबन्दी गरेर कांग्रेसलाई बलियो बनाउँछु भन्दै हिँडेका नेताहरू अहिले गाउँ गाउँ यही सन्देश अनि यही मानसिकताबाट अघि बढेका छन्। यो अवस्थामा नेताहरूलाई कार्यकर्ताले के पत्याउलान् त? यो नेपाली कांग्रेसका अघिल्तिर तेर्सिएको अर्को जीवन्त प्रश्न हो।
यसको जवाफ नेपाली कांग्रेसको नेतृत्वले यही जागरण अभियानकै दौरान दिनुपर्ने हुन्छ। गत वर्ष शहीद दिवसका दिन माघ 16 गते नेपाली कांग्रेसका आधा दर्जनभन्दा बढी युवा नेताले नेपाली कांग्रेसलाई पुनर्ताजगी गर्ने अभियान भन्दै साङ्केतिक रूपमा नयाँ बानेश्वरको सडकमा बसेर सर्वसाधारणको जुत्तामा पालिस लगाइदिएका थिए। तर कांग्रेसका युवा नेताहरूले थालेको यो जुत्तामा पालिस लगाएर कांग्रेसलाई पुनर्ताजगी गर्ने अभियान केही दिनमै रोकियो। स्वयं युवा नेताहरू विभाजित भए। पार्टी राजनीतिमा भएको भ्रष्टीकरणलाई व्यङ्ग्य गर्दै किसुनजीको सन्देश अनुसार जुत्ता पालिस गर्नेहरू नै अहिले पार्टी नेतृत्व सही दिशामा नभएको स्वीकार गरिराखेका छन्। तर नैतिकताको राजनीतिक सन्देश दिन थालेको आफ्नै अभियानबाट अधिकांश युवा नेता विचलित छन्। केन्द्रदेखि तल्लो तहसम्म पार्टी गाउँ गाउँमा पार्टीलाई चलायमान बनाउँछ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी देशव्यापी जागरण अभियान र कांग्रेस पार्टी विश्लेषकहरू भन्छन् अहिले नेपाली राजनीतिमा बलिदानी भावना छैन, मुलुकको राजनीतिमा सुधार आवश्यक भइसकेको छ, देशमा भ्रष्टाचार व्याप्त छ, मुलुकलाई सही बाटोमा डोर्याउनु पर्ने राजनीति नै भ्रष्ट भएको छ। यी सबैलाई हटाएर राजनीतिक शुद्धिकरण आवश्यक छ। त्यसका लागि पार्टी नेतृत्व आन्तरिक रूपमा सङ्गठित बन्नुपर्छ। तर अहिलेको अवस्थामा नैतिकता बिर्सने र आत्मा केन्द्रित बन्ने परिपाटीबाट थिलथिलो बनेको नेपाली कांग्रेसले घोषणा गरेको जागरण अभियानले जनतामा व्याप्त निराशा चिर्न नसक्ने जिकिर स्वयं कांग्रेसका नेताहरूले पनि गरिराखेका छन्।
आम कार्यकर्ताहरूमा कन्फ्युजन छ। कार्यकर्ता कमसे कांग्रेसको आन्तरिक द्वन्द्व छ, त्यो द्वन्द्व व्यवस्थापनका दृष्टिकोणले मान्छेलाई अल्मल्याउने र एउटा दृष्टिकोणले केही तरङ्ग ल्याउने, यसले कांग्रेसमा आमूल परिवर्तन हुन्छ, सुधार हुन्छ, वैचारिक पक्षबाट, चरित्रको पक्षबाट, सबै दृष्टिकोणबाट सुधार हुन्छ भनेर ठुलो आशावादी चाहिँ हुन सकिँदैन। म त त्यति आशावादी छैन। तथापि शून्यमा अवस्थामा रहेको कांग्रेसले महासमिति बैठकपछि तरङ्गहीन थियो, त्यसलाई तरङ्ग केही चाहिँ त्यो स्थिर भएको एउटा चाहिँ नदीमा ढुङ्गा हान्ने काम यसले गरेको छ। अब चाहिँ माछा चाहिँ मर्छ कि मर्दैन, कसरी जाल हानिन्छ, त्यो चाहिँ यो कार्यक्रम 11 गतेबाट सुरु भएर 3 तहमा पुस 16 गतेसम्म यो कार्यक्रम भइसकेपछि अनि यसरी नै तपाईँसँग बसेर चाहिँ समीक्षा गर्दाखेरि चाहिँ समग्रमा भन्न सकिन्छ। अन्यथा अहिले यसले यसो कमसेकम पनि साथसाथै कांग्रेसको आन्तरिक जीवनमा चरित्र, निष्ठा, आदर्शको मूल्य मान्यता कसरी स्थापित, अहिले त एउटा विचारको पक्ष कमजोरी छँदैछ, निष्ठाको राजनीति मर्दै गएको छ। हामी किलोको किलो माला लगाउँछौँ नेतृत्वमा गरे, त्यसमा पनि होडबाजी लाउँछन्, महामन्त्रीले यति किलोको लायो, अब मैले यति किलोको लाउने, गलाभरि तपाईँको चाहिँ यो प्रचण्डले विशेष गरेर हिजोको माओवादीले जुन शैली एउटा संस्कार भित्र राजनीतिमा कांग्रेसको त समाजवादी पार्टी हो। हिजो बीपी कोइरालाले, गणेशमान सिंहले, गिरिजाप्रसाद कोइरालाले, कृष्णप्रसाद भट्टराईले गलाभरि माला लगाएको कहिले देख्नुभयो? राजनीतिको त्यति उचाइमा पुगेको थियो। तर आज नेताहरू सानो तलदेखि आफैले माला किन्न लगाएर पठाएर कार्यालय अनि त्यो आफ्नै पैसाले माला लाउने जो प्रवृत्ति छ त्यसले कांग्रेसको चाहिँ मूल्यको राजनीति, चरित्रको राजनीतिलाई अत्यन्त नै क्षय गरेको छ। ती विषयमा पनि यो घोषणाले सम्बोधन गरेको छैन। तथापि पार्टीभित्र केही देखिएका केही कुराहरूमा सुधार गर्ने प्रयास यो घोषणाले गरेको छ। विशेष गरेर के छ भने कार्यक्रमभन्दा ठुलो मञ्चासन हुने, मञ्चमा सबैजना बस्न पर्ने, सबैले बोल्न पर्ने, सबैको नाम लिइदिन पर्ने, यस्तो प्रवृत्ति नेपाली राजनीतिको एउटा विसङ्गति हो, कांग्रेसमा पनि थियो। त्यसलाई केही हदसम्म यसले चाहिँ अलिकति मर्यादित बनाउने प्रयास गरेको छ। समग्र भातृ संस्था र शुभेच्छु संस्थालाई परिचालन गर्ने कोसिस गरेको छ। कमसेकम यसले परिचालन भयो भने पनि अरू बाँकी कुरो त भोलिका जीवनमा फेरि पार्टीमा लड्दै गरौँला, सङ्घर्ष गर्दै गरौँला, डिबेट गर्दै गरौँला। कमसेकम कम पनि निष्क्रिय भएको कांग्रेसलाई, गतिहीन कांग्रेसलाई अलिकति चलायमान भए पनि यसले गर्छ। यो आफैमा एउटा ठुलो उपलब्धि मान्नुपर्छ अहिलेको सन्दर्भमा। होइन, हिजो बाहिर आउन सकेन। हिजो 2051 सालमा गणेश मानजीले सुरु गरेको जनजागरण अभियान कांग्रेस जनजागरण अभियान थिएन। उहाँ कांग्रेसबाट डिएट्याच भएर कांग्रेस छोडेर, किन उहाँले 51 सालको निर्वाचनमा छुट्टै उम्मेदवार नै प्रस्तुत गर्नुभएको थियो जनजागरण अभियानको तर्फबाट भनेर। उहाँ कांग्रेसबाट अलग भइसकेपछि पीडा छ। गणेश मानजी जस्तो मान्छेले कांग्रेस किन छोड्नु पर्यो? कृष्णप्रसाद भट्टराई जस्तो जो संस्थापक जीव, उहाँहरू कांग्रेसको जीवनमा अन्तिम संस्थापक दुईजना जीवित नेताहरू हुनुहुन्थ्यो, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई। उहाँ दुईटाले जीवन छँदै भारी मनले कांग्रेस छोड्नु पर्दाको पीडा कमता होइन। आज कांग्रेसको दुःखदायी अवस्थामा आइपुग्दा लामो समीक्षाको विषय हुनसक्छ। अहिले हामी छोटो चर्चा गरेर त्यसमा लामो व्याख्या गर्न चाहन्न भने गणेश मानजीको त्यो विषयमा अब त्यो हिजो एक दिनको दिनमा जुत्ताको पालिस गर्दैमा एउटा मोमेन्टम त्यो दिन मिडिया कन्जप्सन भयो होला र त्यस पछाडि त्यो अभियान कहाँ गयो, त्यसमा त्यसको खास त्यसले चाहिँ अर्थ राख्दैन। सिङ्गो कांग्रेसको जीवन कांग्रेस पद्धतिबाट चल्नु पर्यो, कांग्रेस विचारबाट चल्नु पर्यो, कांग्रेसको नेतृत्वमा इच्छा शक्ति बलियो हुनु पर्यो, नैतिक शक्ति बलियो हुनु पर्यो, नेतृत्व गर्ने क्षमता बलियो हुनु पर्यो। अहिले त कांग्रेसमा नीति पनि कमजोर र नेतृत्व पनि अलोकप्रिय। यो स्थितिले गर्दाखेरि हामी निर्वाचन 3 तहमा पराजय भोग्यौँ। त्यसबाट चाहिँ हामी आहत भएर अहिले उठ्न नसकिरहेको अवस्था छ। कार्यकर्ताहरूमा कुनै लाइफ छैन। महासमितिको बैठकले केही गर्छ कि भन्ने अपेक्षा गर्यो, त्यो महासमितिको बैठकले नै कुनै तात्विक रूपमा कांग्रेसलाई जीवन दिन सकेन। त्यस कारणले अहिले म तत्कालको रूपमा अब म धेरै ठुलो आशावादी छैन। नेतृत्व कमजोर छ भनेर अहिले हामी नेतृत्व परिवर्तन गर्न सक्दैनौँ। अब आउने यो महाधिवेशन नभएको नेतृत्व परिवर्तन गर्न सक्दैनौँ र विचारलाई पनि महासमितिले कुनै गति लिन सकेन। त्यही महाधिवेशन नै कुर्ने हो। कमसेकम पनि विचार र चिन्तनको विषयमा अहिलेदेखि नै चाहिँ कस्तो नेतृत्व ल्याउने, कस्तो चाहिँ तपाईँको चाहिँ विचार कांग्रेसले लिएर हिँड्ने भन्ने विषयमा त पार्टीको जीवनमा डिबेट छलफल त गर्न सकिन्थ्यो। त्यसतर्फ पनि कांग्रेस गएको छैन। त्यो चाहिँ दुःखदायी पक्ष हो।
नेपाली कांग्रेसभित्र उत्पन्न विकृति र विसङ्गति नहुँदा यस्ता अभियानले पार्टी वामपन्थी सत्ताका विरुद्धमा थाल्ने कुनै पनि यस्ता अभियान प्रभावकारी बन्न सक्दैन। यसका लागि पटक पटक विगत आएर नेतृत्वलाई खुइल्याइदिने विगतमा गलत क्रियाकलाप गरेको बनाइसकेको यो झुत्रो खजाना जस्तै ठानिएको जागरण अभियानले नागरिकलाई तरङ्गित गर्न सक्दैन। यसले उल्टै पार्टीभित्रको आन्तरिक मामिला सडकमा ल्याएर तल्लो तहसम्म बिस्कुन मात्रै सुकाउने काम गर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।